दर्शकबिन, पछिल्लो समय नेपालमा दशैं भित्रिएसँगै विभिन्न प्रकारका दुर्घटना भइरहेका छन्। यसैबीच मुगुमा बस दुर्घटना हुँदा 28 जनाको ज्यान गएको छ भने नेपालगञ्जबाट गढीमाईका लागि छुटेको बस छायानाथ रारा नगरपालिका 7 पिनामा सडकबाट खस्दा 28 जनाको ज्यान गएसँगै यतिबेला नेपाल नै शोकमग्नमा डुबिरहेको छ। यसैबीच रारा नगरपालिका 7 पिनामा सडकबाट खस्दा 28 जनाको ज्यान गएको मुगुका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जानकारी दिनुभएको छ। दुर्घटनामा अन्य 16 जना घाइते भएका छन् भने घाइतेमध्ये 15 जनालाई नेपाली सेना र समिट एयरको हेलिकप्टरबाट उद्धार गरेर नेपालगञ्जका अस्पतालमा पुर्याएको पनि प्रमुख जिल्ला अधिकारी महतले जानकारी दिनुभएको छ। सामान्य घाइते भएका एकजनालाई भने उपचारका लागि गमगढी पठाइएको छ। मृतकको शनाखतका लागि गमगढी अस्पताल पठाउने तयारी भएको छ, तर मृतकलाई अस्पतालमा लैजान समस्या रहेकोले भोलि बुधबार बिहानसम्म मात्रै सबैको शनाखत गर्न सक्ने सम्भावना रहेको उनले जानकारी दिएका हुन्। दर्शकबिन, बसमा 45 जना यात्रु रहेको अनुमान गरिएको महतले जानकारी दिएका छन् भने बस भिरबाट निकै तल खसेकोले भिर र रुखमा पनि मृतक र घाइते अड्किएको हुन सक्ने आशंका खोजी भइरहेकोले बताएका छन्। घटनास्थलमा प्रमुख जिल्ला अधिकारी रोमबहादुर महत, प्रहरी नायब उपरीक्षक डीएसपी चित्रबहादुर भट्टराई सहितको टोली खटिएको छ। दर्शकबिन, यति बेला मन्त्रीपरिषद विस्तार गरिसकेपछि जनता समाजवादी पार्टीमा भाँडभैलो मचिएको छ। जनता समाजवादी पार्टी जसपाका कार्यकर्ताहरूले पार्टी कार्यालय घेराउ गरेका छन् भने सोमबार बालकुमारी स्थित जसपाको केन्द्रीय पार्टी कार्यालयमा कार्यकर्ताहरूले पर्सा जिल्लाबाट कसैलाई मन्त्री नबनाएको भन्दै भीषण प्रदर्शन गरेका छन्। उनीहरूले जसपाबाट 4 जना मन्त्री बन्दा पर्साका सांसद प्रदीप यादवलाई मन्त्री नबनाएको भन्दै पार्टी अध्यक्ष उपेन्द्र यादवको राजीनामा समेत माग गर्दै उनको पुतला जलाएका छन्। प्रदर्शनमा समाजवादी विद्यार्थी युनियन पर्सा जिल्लाका युनियन अध्यक्ष राजबाबु राकीले पार्टी अध्यक्ष उपेन्द्र यादवले पर्सावासीलाई धोका दिएको जानकारी दिएका छन्। उनले उपेन्द्र यादवको छोरा समेत आफ्नो समर्थनमा रहेको बताउँदै पर्सावासीलाई न्याय नगरे देशभर प्रदर्शन गर्ने समेत चेतावनी दिएका छन्। अध्यक्ष राकीले भने मधेसलाई चिनाउने र इतिहास बोकाउने भनेकै पर्सा जिल्ला त हो पनि हाम्रा पार्टी अध्यक्ष, त्यही पनि हाम्रा पार्टी अध्यक्ष उपेन्द्र यादवजीले पर्सा जिल्लावासीसँग जहिले पनि दोहोरो चरित्रको धोका दिनुहुन्छ, प्रदीप यादवले बताएका छन्। पर्सा जिल्लाबाट काङ्ग्रेसको जरो उखेलेर फाल्ने पर्सा जिल्लालाई फोरमको गढ बनाउन सक्नुभयो। उपेन्द्र यादवको छोरा समेत हाम्रो समर्थनमा हुनुहुन्छ। उपेन्द्र यादवले पर्सावासीसँग धोकाबाजी गर्नुभएको उनले बताएका छन्। यसैबीच पर्सामा लगातार विरोध प्रदर्शन गर्दै आएका कार्यकर्ताहरूले सांसद यादवलाई मन्त्री नबनाएको भन्दै विरोध गर्दै आएका हुन्। उनीहरूले सोमबार जसपाको केन्द्रीय कार्यालयमै प्रदर्शन गर्दै उनी विरुद्ध राजीनामाको माग गरेका छन्। बलिदानको कदर नगर्ने नेता चाहिँदैन, हाम्रो बलिदान र सङ्घर्ष खेर जान दिँदैनौँ जस्ता नारा समेत लगाएका हुन्। दर्शकबिन, यसैबीच यता देउबाले बालुवाटार आएर सुत्ने बाहेक केही काम नगरेको भन्दै एमाले गम्भीर आरोप लगाएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायमै राखेको हो। राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता तथा एमालेका नेता बैठकले अवरोध गरेका छन्। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक खिमलाल भट्टराईले वर्तमान गठबन्धनमा सहभागी दलहरूले अघिल्लो सरकार विरुद्ध गैर राजनैतिक र कुर्सी मोहका कारण मुद्दामा दायर गरेको बताएका छन्। उनले दशैंको मुखमा आम नागरिकमाथि गोली प्रहार भएको बताउँदै यो कदम सरकारको सुकुम्बासीमाथिको दमन भएको समेत गम्भीर आरोप लगाएका हुन्। यसैबीच भट्टराईले दशैंको मुखमा 4 जनाको हत्या हुनु दुःखद बताउँदै तत्कालीन पीडितलाई क्षतिपूर्ति र न्याय दिनुपर्ने उल्लेख गरेका छन्। प्रमुख सचेतक भट्टराईले भने रूपन्देहीमा दशैंको मुखमा आएर भएको घटना दुःखदै छ र सुकुम्बासी र भूमिहीनको व्यवस्थापन नगरी दशैंको मुखमा गोली प्रहार भएको छ। यो दशैंलाई दशा निम्त्याउने मात्र गृहमन्त्रीले गर्नुभएको उनले आरोप लगाएका छन्। यसैबीच दशैंको मुखमा 4 जनाको हत्या हुनु दुःखद छ। 18 जना घाइते उपचार र मृत्यु परिवारलाई तत्काल क्षतिपूर्ति दिनुपर्ने घटनाको क्रममा भर्सना गर्ने उनले बताएका हुन्। यसैबीच उनले गृहमन्त्रीले आफ्नो जिल्लामा भएको घटना कुन मुखले हिँड्नुहुन्छ, सुकुम्बासी हुन कसैलाई रहर हुन्छ र भन्दै प्रश्न गरेका छन्। कोही रहरले सुकुम्बासी हुन्छ र अरूका लागि दशैं आएको छ तर सुकुम्बासीको लागि दशा आयो, दशा निम्ताउने काम गर्यो उनले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री शेरबहादुर देउवाले बुढा नीलकण्ठबाट बालुवाटार आएर सुत्ने बाहेक अन्य कुनै काम नगरेको समेत आरोप लगाएका छन्।
दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले भविष्यवाणी गर्दै एमसीसी पास गरिँदैन भने नेपाल अफगानिस्तान हुन्छ भनेर गम्भीर टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहायता परियोजना Millennium Challenge Corporation MCC pass नगरी नेपाल अफगानिस्तान जस्तै बन्ने बताएका छन्। सोमबार पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा पार्टीद्वारा आयोजित कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम राख्नका लागि भए पनि एमसीसी पास गर्नुपर्ने, नत्र नेपाल अफगानिस्तान जस्तै बन्ने चेतावनी दिएका छन्। उनले भने अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम राख्नका लागि पनि एमसीसी पास गर्नुको विकल्प नभएको उनले बताएका हुन्। होइन भने उनीहरूको स्वार्थको भूमिमा नेपाल फस्नेछ। भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध राख्न नसके नेपाल अफगानिस्तान जस्तै बन्ने उनले चेतावनी दिएका हुन्। यसकारण नेपालले भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध राख्नका लागि भए पनि एमसीसी पारित गर्नुपर्ने उनको भनाइरहेको छ। डाक्टर बाबुराम भट्टराईले जसपाका कुनै पनि शक्ति राष्ट्रसँग दुश्मनी पनि नगर्ने समेत धारणा व्यक्त गरेसँगै यतिबेला जताततै नेपाली जनताहरूले उनको चर्को विरोध र देश निकाला समेत गर्नुपर्ने माग राखेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेसको इज्जत र प्रतिष्ठामाथि प्रधानमन्त्री शेरबहादुर देउवाले खेलबाड गरिरहेको आरोप लगाएका छन्। विजया दशमी शुभ दीपावली नेपाल सम्भवत र छठको अवसरमा सोमबार चितवनको भरतपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पौडेलले कार्यक्रममा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको विरोध गर्दै नेपाली काङ्ग्रेसको इज्जत र प्रतिष्ठानमा खेलबाड गर्न सभापतिलाई यो मुलुकको प्रधानमन्त्रीलाई अधिकार छ भन्दै उनले गम्भीर प्रश्न गरेका छन्। महाधिवेशनले पार्टीमा नयाँ गति ल्याएको उनले बताएका छन् भने उनले आफूले समयमै पार्टी अधिवेशन गर्दै आएको पनि बताएका हुन्। अहिले ओलीले त्यही काम गर्दा विरोध भएको अवस्थामा देउवाले पनि दोहोऱ्याएर काङ्ग्रेसको बेइज्जत गरिरहेको समेत उनले आरोप लगाएका छन्। यसैबीच पार्टी फुटाउन ल्याएको अध्यादेश फिर्ता लिएर प्रधानमन्त्री देउवाले तमासा देखाइरहेको पनि उनले आरोप लगाएका हुन्। त्यही कारण नेपाली काङ्ग्रेसको इज्जत र प्रतिष्ठानमाथि आँच आएको पौडेलले बताएका छन् भने अहिले देशलाई न्याय र प्रजातन्त्रको प्रकाश चाहिएको बताउँदै उनले आफू काङ्ग्रेसको नेतृत्वमा पुगेपछि सम्भव हुने समेत जानकारी दिएका। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवासँग जङ्गिँदै उनले भने जे मन लाग्यो त्यही गर्ने, आफ्नो सत्ताभन्दा अरू केही नदेख्ने, पदभन्दा अर्को केही नदेख्ने उनले प्रश्न गरेका छन्। जे मन लाग्यो त्यही गरेर पार्टीलाई यो हालतमा पुर्याएका छन् भन्दै उनले गम्भीर आरोप समेत लगाएका हुन्। उनले भने अन्य दलको चुनाव चिन्हमा भोट हालेर काङ्ग्रेसको अस्तित्व नै नराख्ने समेत उनले जानकारी दिएका छन्। कहिले सूर्यमा भोट हाल्नुपर्ने, कहिले हँसिया हतौडामा भोट हाल्नुपर्ने भन्दै उनले प्रश्न गरेका हुन्। कहिले हलोमा भोट हाल्नुपर्ने अवस्था छ। उनले भने 13औं महाधिवेशनपछि काङ्ग्रेसले कहिले सूर्यमा भोट हाल्नु परेको छ त कहिले हँसिया हतौडामा भोट हाल्नु परेको छ, कहिले हलोमा भोट हाल्नु परेको छ। उक्त गल्तीलाई सच्याउन सबै कार्यकर्ताले पनि ध्यान दिनुपर्ने भन्दै उनले गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता सरकारप्रति पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले कटाक्ष गर्दै एमालेको पालामा सुकुम्बासीलाई खोजी खोजी लाल पूर्जा दियो, काङ्ग्रेस र माओवादीको पालामा काल पूर्जा दियो भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले सुकुम्बासीलाई ताकी ताकी काल पूर्जा दिएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत एमाले सरकारमा हुँदा भूमिहीन सुकुम्बासीलाई खोजी खोजी लाल पूर्जा दिएको दावी समेत गरेका छन् भने एमाले सरकारमा हुँदा भूमिहीन सुकुम्बासीलाई खोजी खोजी लाल पूर्जा दिएको थियो, काङ्ग्रेस र माओवादी केन्द्र सरकारमा हुनसाथ ताकी ताकी काल पूर्जा दिने रहेछ, धन्यवाद परमादेशी अग्रगमन, बास्कोटाले ट्विटर मार्फत कटाक्ष गरेका हुन्। दर्शकबिन, यसैबीच यता जम्मू कश्मीरको सिमानामा विद्रोहीको समूहको आक्रमणमा परी 5 भारतीय सैनिकको मृत्यु भएको छ। जम्मू कश्मीरमा विद्रोही समूहको आक्रमणमा परी 5 जना भारतीय सैनिकको ज्यान गएको हो भने जम्मू कश्मीरको पुन्छ जिल्लामा सेनाले चलाइरहेको आतंकवादी विरोधी अभियानका क्रममा विद्रोही समूहले गरेको आक्रमणमा परी सेनाका एक अधिकृत र 4 जना जवान सहित 5 जनाको ज्यान गएको बीबीसीले जानकारी दिएको छ। ज्यान गुमाउने मध्ये 2 जना पन्जाबका रहेका छन् भने पन्जाबका मुख्यमन्त्री चरणजीत सिंह चन्नीले आफ्नो राज्यका ज्यान गुमाएका दुईजनाका परिवारलाई 50 लाख रुपैयाँ र दुई परिवारका एकजनालाई सरकारी जागिर दिने घोषणा गरेका छन्। गएको हप्ता थुप्रै सर्वसाधारणको हत्या भएपछि सुरक्षा बलले पुन्छमा कारबाही अभियानलाई तीव्र पारेको थियो। मुठभेडपछि पनि अपरेसन चलिरहेको भारतीय सेनाले जानकारी दिएको छ भने दर्शकबिन जम्मू कश्मीरमा विद्रोही समूहको आक्रमणमा परी 5 जना भारतीय सैनिकले वीरगति प्राप्त गरेका छन्। दर्शकबिन यसैबीच यता नेपालमा पछिल्लो समय राजनीतिक घटनाक्रम निकै नै खस्किँदो अवस्था र निकै नै खतरनाक रूपमा मोडिँदो अवस्था रहेको छ। यसको बारेमा तपाईँहरूले जानकारी दिनुहोला भने जसपा कार्यकर्ताहरूले भीषण प्रदर्शन गर्दै जसपाका नेताको राजीनामा माग गरेका हुन्।